म हुर्किँदै गर्दाखेरि नि म यस्तो खालको इन्भाइरोमेन्टमा म हुर्केँ, त्यो चाहिँ कस्तो भने कि full gospel, Pentecostal charismatic, Bible based, tongue talking, miracle working होइन, name and claim, able and stable भन्ने इन्भाइरोमेन्टमा म हुर्केको। त्यति बेला हुन त मैले प्रभु पाएको थिइनँ। त्यति बेला मैले के सोच्ने गर्थेँ भने कि अब चाहिँ आत्मिकी भएर हिँड्नु, एकदमै मैले चाहिँ अब एकदम आत्मामा म हुनुपर्छ, आत्मिकी भएर हिँड्नुपर्छ भनेर भन्दाखेरि चाहिँ मैले के सोच्थेँ भने कि अब मैले चाहिँ होइन मार्था जस्तो घरको काम धन्दा है त्यो चाहिँ मैले एकदम वास्ता गर्नु हुँदैन, तर म चाहिँ एकदम उपवास प्रार्थना गर्नुपर्छ, बाइबल अध्ययनहरू गर्नुपर्छ, त्यहाँदेखि म चाहिँ मिटिङहरूमा जानुपर्छ, त्यहाँदेखि यो केसहरू यस्तो छ एकदम पवित्र हुनुपर्छ भनेर चाहिँ मैले सोच्ने गर्थेँ कि बरु त होइन रहेछ है। अनि हामीहरू नि यो कुराहरूमा हामी धेरै एउटा स्ट्रगल गरिपठाउँछौँ, तर हामीहरूले सांसारिक तरिकाले सोच्नु चाहिँ मृत्यु नै हो, तर आत्मिक तरिकाले सोच्नु भनेको चाहिँ अघि मैले सोचेको जस्तो भनेको चाहिँ होइन रहेछ। आत्मिक तरिकाले सोच्नु भनेको चाहिँ के हो भने म तपाईँलाई उदाहरण दिन्छु कि इफिसी 4:24 के लेखेको छ भने कि तपाईँलाई चाहिँ परमेश्वरले साँचो धार्मिकता अनि पवित्रतामा सृष्टि गरेको छ। तपाईँलाई चाहिँ साँचो धार्मिकता अनि पवित्रतामा सृष्टि गरेको छ। अब तपाईँले यो कुरालाई तपाईँले विश्वास गरेर तपाईँले तपाईँको विचारलाई तपाईँले परिवर्तन गर्नुभयो, तपाईँको शरीरमा तपाईँको आदतहरू है तपाईँको परमेश्वरको वचनको विरुद्ध भइरहेको छ भने तपाईँले तपाईँको विचारलाई, तपाईँको इच्छा भावनालाई के भन्नुपर्छ भने कि है तँ चाहिँ पुरानो मान्छे होइन, अब तँलाई चाहिँ परमेश्वरले नयाँ बनाएको छ, म त अब धार्मिकतामा र पवित्रतामा मलाई सृष्टि गरेको छ, म नयाँ सृष्टि हो भनेर जब तपाईँले तपाईँको विचारलाई परिवर्तन गर्नुहुन्छ नि, त्यो चाहिँ आत्मिक तरिकाले सोच्नु अनि परमेश्वरको जीवन चाहिँ तपाईँमा बहेर जाँदछ। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने यो सानो सानो कुराहरू तपाईँले प्र्याक्टिस गर्नुहोस्। हामीले ठुलो ठुलो वचनहरू त एकैचोटि खाएर पचाउनु पर्दैन, सानो सानो स्टेपहरूमा हामीहरूले प्रभुको विजयहरू हामीले अनुभव गर्न सक्छौँ। म तपाईँलाई त्यही उत्साह दिन्छु अनि म तपाईँलाई के भन्छु भने कि तपाईँ हरेस नखानुहोस्। तपाईँ आत्मिकी मान्छे हुनुहुन्छ, परमेश्वरको आवाजलाई सुन्नुहुन्छ अनि तपाईँ आत्मामा हुनुहुन्छ। सो तपाईँ आत्मामा हुनुहुन्छ भने आत्मिक तरिकाले हिँड्नुहोस्, आत्मिक तरिकाले सोच्नुहोस् अनि प्रभुको जीवनलाई तपाईँले अनुभव गर्नुहुनेछ। Follow for more.